अहिले म्यानेजर जो उहाँले भन्नुभयो, म्यानेजर भनेको रोल त तपाईँलाई चाहिँ तपाईँको त्यो अर्गनाइजेसनले दिएको कुरा हो, होइन? तर अब तपाईँले त्यहाँबाट ग्रो अप भएर एउटा लिडरको क्यापेसिटीमा आउनु छ नि त। त्यो कारणले गर्दाखेरि त्यो भनेको आफूले गेन गर्ने कुरा हो नि। अब गएर हामीले म्यानेजर मात्र होइन कि एउटा लिडरसिप देखाउन सक्नु पर्यो। र तपाईँहरू आफूले आफूले एनालाइसिस गरिसक्नु भएको छ त्यो फेजमा कि म कुन लेभलमा कमजोर रहेछु। जसरी मलाई अघि चिल्लरको कुराले क्लिक गर्यो, त्यो कुरालाई चाहिँ मैले इम्प्रुभ गर्छु भने चाहिँ डेफिनेटली तपाईँहरूले पनि कुनै पनि कुराले आफ्नो माइन्डमा त्यो क्लिक गराउनु भयो कि यस, यो कुरामा चाहिँ म विक छु, अब भोलिदेखि म त्यो कुरालाई म इम्प्रुभ गरेर जानेछु र यो कुरामा चाहिँ यस यो चाहिँ मेरो प्लस पोइन्ट रहेछ भन्ने कुरा पनि आफूलाई रियलाइज भयो भने त्यो कुरा तपाईँले आफ्नो कलिगलाई दिन सक्नुहुन्छ नि त, होइन? यो चाहिँ मेरो राम्रो कुरा रहेछ, म मेरो टिमलाई यो कुरालाई चाहिँ स्प्रेड गर्छु भनेर सिक्नुभयो। अब आफ्नो कमजोरीलाई चाहिँ भोलिदेखि म यसलाई सुधार्छु भनेर सिक्नुभयो, होइन? सो यो चाहिँ एकदमै फ्रुटफुल लाग्यो। इभन म चाहिँ अलिकति डाउटफुल थिएँ, I'm sorry to say, किनभने उहाँसँगको हाम्रो यो कोअर्डिनेसन भनेको फर्स्ट टाइममा होइन, र मलाई लाग्छ कि यो एकदमै धेरै फ्रुटफुल भयो। जुन कुरामा मेरो अलिकति डाउट थियो त्यो कुरा चाहिँ आज क्लियर भयो र डेफिनेटली हामी बाँकीको टिमलाई पनि हामी गएर आज जति सिक्यो, यस्तो हुन्छ ह्युमन बिङ, आज हामीले उहाँले 100% दिनुभयो, हामीले चाहिँ त्यहाँबाट 70% लियौँ। अब गएर हाम्रो टिमलाई दिँदाखेरि फेरि 50% मात्रै हामीबाट जान्छ कि, अनि फेरि त्यो टिमले चाहिँ फेरि त्यसलाई आफ्नो वर्क हेबिटमा इम्प्लिमेन्ट गर्दाखेरि फेरि त्यो 50बाट अझै कम भएर जान्छ। सो यो कुरा चाहिँ रेगुलर बेसिसमा हुनु पऱ्यो भन्न खोजेको क्या मैले। ट्रेनिङ भनेको त जस्तै अघि मैले भने नि एउटा रिचार्ज, मोबाइलमा खेलाउँछौँ खेलाउँछौँ त्यसो दिन्छ, फेरि हामीले रिचार्ज गर्नुपर्छ भने मान्छे पनि त्यही हो नि त, मोनोटोनस हुनु भएन कि हामी डेली जान्छौँ त्यही काममा पेलिरहेको हुन्छ पेलिरहेको हुन्छ, नयाँ एक्स्ट्रा भनेको के त भन्ने कुरा त हुँदैन नि हामीलाई। हाम्रो एकदमै त्यो युजुअल लाइफ हुन्छ क्या, बिहान उठ्यो त्यस पछाडि फेरि 8 बजे ड्युटीको लागि कुद्यो, दिनभरि फेरि त्यही इन्भाइरोमेन्ट, त्यही मान्छेको फेस, त्यही काम होइन, त्यही कम्प्लेनहरू हुन्छ। अनि बेलुका फेरि अब कतिले त स्ट्रेस फुल्ली नै घर फर्किने कुराहरू हुन्छ। अब त्यसमा पनि उहाँले भनिसक्नुभयो त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा, त्यसलाई पनि हामी बिस्तारै प्र्याक्टिसमा लिएर आउँला है। अनि त्यस पछाडि फेरि घर गयो, अब कतिपय बेला स्ट्रेस हुँदाखेरि छोराछोरीलाई पनि कराइयो होला घरमा, अथवा तपाईँहरूको आफ्नै फ्यामिलीसँग कति डिस्कस पनि परेको हुनसक्छ। अनि सुत्यो, बिहान उठ्यो, फेरि त्यही रेगुलर प्रोसेस। नयाँ भनेको के त नि, नयाँ भनेको केही पनि भएन। सो त्यसले गर्दाखेरि यस्तो खालको ट्रेनिङहरूले चाहिँ आफूले आफूलाई इन्हान्स गर्दै लिएर जाने एउटा ऊ भयो कि यसरी ट्रेनिङ भनेको चाहिँ अब लाग्न सक्छ यो त पहिले पनि लिएको, कतिचोटि लिनु भन्ने हुन्छ, तर त्यो कुरालाई घरिघरि घरिघरि तपाईँले चाहिँ सम्झाउँदै लिएर जाने, रिभाइज गर्दै जाने हो भने हामी सबैलाई थाहा हुन्छ नि है। त्यो कारणले हामी चाहिँ त्यसरी जाउँ ट्रेनिङलाई चाहिँ।